यो चाहिँ के हो? यो पेट्रोल, यो चाहिँ प्रोपेन ग्यासहरूबाट चाहिँ जल्न सक्छ अथवा नेचुरल ग्यास प्रयोग गर्न सकिन्छ अथवा केरोसिन र जेट फ्युलहरू प्रयोग गर्न सकिन्छ। यो टर्बाइन, ग्यासको टर्बाइन चाहिँ प्रेसराइज ग्यासको कारणले गर्दाखेरि यो टर्बाइन चाहिँ घुम्छ है। यो चाहिँ प्रायः जसो जेट इन्जिनहरूमा प्रयोग गरेको देखिन्छ। यो चाहिँ एकदम हाई स्पिडको छ। यो हाई स्पिड इन्जिन भएको कारणले गर्दाखेरि जेट इन्जिनहरूमा प्रयोग चाहिँ गरिन्छ यो है। यसमा यो यसको एडभान्टेजेस पहिला यहाँ जेट इन्जिनको हामी यहाँ हेरौँ। जेट इन्जिनको मुख्य कम्पोनेन्ट्सहरू यहाँ दिएको छ। यस जस्तै यो चाहिँ कम्प्रेसर भयो, कम्प्रेसर अनि अर्को साइडतिर टर्बाइन छ। एकैछिन स्लाइड सोमा देखाउनु पऱ्यो जस्तो छ। यो जेट टर्बाइनको यो कम्पोनेन्ट्सहरू दिएको छ। एउटा यो कम्प्रेसर भयो, कम्प्रेसर, त्यसपछि यो स्याफ्ट भयो, त्यसपछि टर्बाइन छ। टर्बाइन र स्याफ्ट, टर्बाइन र कम्प्रेसर एउटै स्याफ्टमा एट्याच गरिएको छ अथवा फिक्स गरिएको छ। त्यसपछि यता कम्बसन च्याम्बर छ जहाँ चाहिँ एयर फ्युल मिक्सचर बर्न हुन्छ। सुरुमा यसमा चाहिँ यो जेट इन्जिन चलाउनको लागि सुरुमा टर्बाइन स्याफ्ट घुमाउनु पर्यो अथवा स्टार्टर मोटरबाट अथवा कम्प्रेस एयरबाट चाहिँ यो स्याफ्टलाई घुमाउनु पर्छ। स्याफ्ट घुमाएपछि यो कम्प्रेसर पनि घुम्छ, टर्बाइन पनि घुम्छ। जब कम्प्रेसर घुम्छ, कम्प्रेसर घुमिसकेपछि कम्प्रेसरबाट एयरलाई सक्सन गर्न, एटमोस्फेरिक एयरलाई सक्सन गर्छ। सक्सन गरिसकेपछि यो मल्टी कम्प्रेसरले एयरलाई कम्प्रेस गर्छ, हाई प्रेसरमा कम्प्रेस गर्छ। अनि एयरलाई कम्प्रेस गरिसकेपछि त्यो कम्प्रेस एयर कम्प्रेसरले यो कम्बसन च्याम्बरमा पठाउँछ। कम्बसन च्याम्बरमा एयर पठाइसकेपछि त्यहाँबाट कम्बसन च्याम्बर र अर्को साइडबाट चाहिँ फ्युल पनि इन्जेक्ट गराउँछ। त्यो इन्जेक्टेड फ्युल र एयरलाई एयर मिक्स भइसकेपछि त्यहाँबाट आगो बाल्छ। आगो बालिसकेपछि एयर फ्युल मिक्सचर बर्न हुन्छ। त्यो burning of air fuel mixture, blast air fuel mixture चाहिँ अथवा चाहिँ बर्निङ ग्यासेस यो टर्बाइनमा जान्छ। टर्बाइनलाई चाहिँ स्ट्राइक गर्छ। टर्बाइनको ब्लेडहरूलाई burning of air fuel mixture अथवा ग्यासले टर्बाइनको ब्लेडलाई स्ट्राइक गर्छ अनि टर्बाइन पनि घुम्छ। टर्बाइन घुमेपछि स्याफ्ट घुम्छ, यो स्याफ्ट घुम्छ। स्याफ्ट घुमेपछि टर्बाइन पनि घुम्छ, टर्बाइन घुमेपछि स्याफ्ट घुम्छ, स्याफ्ट घुमेपछि यो कम्प्रेसर पनि घुम्छ। जब कम्प्रेसर घुम्न थाल्छ, कम्प्रेसर घुमिसकेपछि फेरि एटमोस्फेरिक एयरबाट कम्प्रेसरलाई एयर तानेर त्यसलाई एयरलाई कम्प्रेस गरेर कम्बसन च्याम्बरमा पठाउँछ। त्यसपछि त्यही कम्बसन च्याम्बरमा अथवा कम्बस्टरमा फेरि फ्युल चाहिँ इन्जेक्ट गर्छ अनि एयर फ्युल मिक्सचर चाहिँ बर्निङ भइसकेपछि एयर फ्युल मिक्सचर यहाँ कन्सट्यान्ट प्रेसरमा एयर फ्युल मिक्सचर बाल्छ। एयर फ्युल मिक्सचर बलिसकेपछि त्यो burning of air fuel mixture अथवा बर्निङ ग्यासेस चाहिँ टर्बाइनतिर जान्छ। त्यो टर्बाइनहरूलाई स्ट्राइक गरेर फेरि टर्बाइनलाई घुमाउँछ। टर्बाइनलाई घुमाएपछि स्याफ्ट घुम्छ, स्याफ्ट घुमाएपछि अनि कम्प्रेसर पनि घुम्छ। यसरी घुम्दै गरिसकेपछि यो मेकानिकल इनर्जी आउटपुट हुन्छ। अनि जब टर्बाइनलाई घुमाउँछ, टर्बाइनलाई घुमाइसकेपछि एक्जस्ट ग्यास चाहिँ एटमोस्फेरिक एयरमा फालिन्छ अनि त्यसपछि फेरि सक्सन हुन्छ। यो चाहिँ कन्टिन्युसली दोहोरिरहन्छ। हाम्रो जेट इन्जिनहरूमा प्राय प्रयोग हुने यो ग्यास साइकल भयो अथवा जेट टर्बाइनमा प्रयोग हुने मुख्य कम्पोनेन्ट्सहरू र वर्किङ चाहिँ यही हो। यहाँ चाहिँ एयर तानेको देखायो कम्प्रेसरले, त्यसपछि कम्प्रेस गरेको एयरलाई कम्प्रेस एयर चाहिँ कम्बसन च्याम्बरमा गएको देखाएको छ, त्यसपछि फ्युल इन्जेक्ट भएको देखाएको छ, त्यसपछि burning of air fuel mixture ग्यासेसले टर्बाइनलाई घुमाउँछ। टर्बाइनलाई घुमाइसकेपछि त्यो एक्जस्ट ग्यासेसहरू एटमोस्फियरमा फेरि फालिन्छ। यसरी टर्बाइनमा चाहिँ हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ यो ब्राउटन साइकल अथवा टर्बाइनमा अथवा चाहिँ जेट इन्जिनमा। यो चाहिँ ब्राउटन साइकल भयो। यो ब्राउटन साइकल अघि भने जस्तै हाम्रो जेट इन्जिनमा प्रयोग हुने प्रयोग चाहिँ हुन्छ। पहिला सुरुमा चाहिँ यो इन्जिनहरूमा प्रयोग गरेको थियो अनि पछिल्लो समयमा आएर यो जेट इन्जिनमा प्रयोग गरेको देखिन्छ। अब यो ब्राउटन साइकल, जेट इन्जिन चाहिँ ब्राउटन साइकलमा आधारित छ भने ब्राउटन साइकललाई दुई भागमा यहाँ विभाजन गर्न सकिन्छ। एउटा ग्यास टर्बाइन, यो ओपन ब्राउटन साइकल, अर्को भनेको क्लोज ब्राउटन साइकल भयो। यहाँ ग्यास टर्बाइन साइकल लेखेको छ। ग्यास टर्बाइन साइकल यो ब्राउटन साइकलमा आधारित छ। ब्राउटन साइकलको यो ओपन साइकल भयो। अनि त्यसपछि दोस्रो चाहिँ क्लोज ब्राउटन साइकल। यो पिक्चर चाहिँ क्लोज ब्राउटन साइकलको लागि भयो। यसमा अघि भनिए जस्तै ब्राउटन साइकलमा कम्प्रेसर हुन्छ, त्यसपछि कम्बसन च्याम्बर अथवा कम्बस्टर हुन्छ, त्यसपछि टर्बाइन हुन्छ। या ग्यास टर्बाइनको ओपन साइकलमा इन्टेक एयर, जब कम्प्रेसर अथवा यो टर्बाइनको साफ्ट घुम्छ अनि कम्प्रेसर घुम्छ, कम्प्रेसर घुमेपछि एटमोस्फियरबाट एटमोस्फेरिक एयर तान्छ, कम्प्रेसरले तान्छ। त्यसपछि कम्प्रेस गरेर यहाँ मल्टी स्टेजेसहरू, कम्प्रेसर चाहिँ मल्टी स्टेज कम्प्रेसर प्रयोग गरेको छ। मल्टी स्टेज कम्प्रेसरबाट एयरलाई एटमोस्फेरिक एयर इन्ड्युस एटमोस्फेरिक एयरलाई कम्प्रेस गरेर कम्बसन च्याम्बरमा पठाउँछ। अनि कम्बसन च्याम्बरमा फ्युल पनि इन्जेक्ट हुन्छ। त्यहाँदेखि एयर र फ्युल मिक्सिङ भएकोलाई बाल्छ। त्यसपछि बालिसकेपछि त्यो एक्सप्लोजन, ग्यास एक्सप्लोजन भइसकेपछि त्यो एक्सप्लोजन ग्यासले टर्बाइनलाई घुमाउँछ। टर्बाइनलाई घुमाइसकेपछि साफ्ट पनि घुम्छ, यो टर्बाइन साफ्ट घुम्छ, टर्बाइन साफ्टपछि कम्प्रेसर घुम्छ। अनि जब टर्बाइनलाई घुमाइसकेपछि एक्जस्ट ग्यास चाहिँ एटमोस्फेरिक एयरमा फालिन्छ। अनि जुन ग्यास एटमोस्फेरिक एयरमा फालिन्छ त्यस्तो साइकललाई हामी ओपन ब्राउटन साइकल भन्छौँ अथवा ओपन साइकल चाहिँ भन्छौँ। त्यसै अब क्लोज साइकलमा यहाँ चाहिँ क्लोज साइकलमा यहाँ हिट एक्सचेन्जर एउटा थपेको छ जुन चाहिँ ओपन साइकलमा थिएन। अनि चाहिँ यहाँ जब कम्प्रेसर घुम्छ अथवा टर्बाइन घुम्छ, टर्बाइन साफ्ट घुम्छ, कम्प्रेसर घुम्छ, कम्प्रेसर घुमिसकेपछि यो हिट एक्सचेन्जरमा भएको एयर, यो एयर स्ट्यान्डर्ड साइकलमा हेर्ने हो भने एयरलाई तान्छ कम्प्रेसरले, कम्प्रेसरले एयरलाई चाहिँ हिट एक्सचेन्जरबाट पठाएको एयरलाई तानिसकेपछि त्यो एयरलाई कम्प्रेस गर्छ। जुन एयर कम्प्रेसरमा पसेको त्यो एयरलाई कम्प्रेसरले कम्प्रेस गर्छ। कम्प्रेस गरिसकेपछि हिट एक्सचेन्जरमा पठाउँछ। हिट एक्सचेन्जरमा हिट एप्लाइड गरिन्छ अथवा हिट चाहिँ एडेड गरिन्छ। हिट एडेड गरिसकेपछि त्यो एयर, यता यदि यहाँ एयर मिडियमको रूपमा एयर प्रयोग गरेको छ भने एयरलाई चाहिँ हिट गरिन्छ, या कन्सट्यान्ट प्रेसरमा एयरलाई हिट गरिन्छ। एयरलाई हिट गरिसकेपछि त्यो एक्सपान्डेड हिट भएको ग्यास, एक्सपान्डेड ग्यास अथवा एयर टर्बाइनमा जान्छ, टर्बाइनलाई घुमाउँछ। टर्बाइनलाई घुमाइसकेपछि टर्बाइनबाट फेरि एटमोस्फेरिक एयरमा त्यो एयर नफालिकन हिट एक्सचेन्जरमा एयरलाई फालिन्छ। त्यसपछि हिट यहाँ चाहिँ हिट सिङ्क हुन्छ अथवा हिट रिजेक्सन गरिन्छ। हिट एक्सचेन्जरमा हिट रिजेक्ट गरिसकेपछि अनि त्यो एयर अथवा वर्किङ मिडियम फेरि कम्प्रेसरमा जान्छ। यसरी चाहिँ यहाँ वर्किङ मिडियम छ, वर्किङ मिडियमलाई एटमोस्फेरिक एयरमा नफालिकन फेरि त्यही वर्किङ मिडियमलाई यो साइकलमा घुमाइराख्ने हो भने त्यस्तो साइकललाई हामी क्लोज साइकल भन्छौँ। यो चाहिँ क्लोज ब्राउटन साइकल भयो।
सर,
हजुर,
यो स्लाइड चेन्ज नभएको हो,
तपाईँको अर्कै आइरहेछ, यो क्लोज ब्राउटन
स्लाइड 9 आइरहेछ सर।
ए 9 आइरहेछ,
हजुर
के भयो? स्लाइड 9 चलिरहेको छैन, के भयो? अझै देखिँदैन, अझै भएको छैन जस्तो छ है,
सर, अहिले त आउँदा आएकै छैन,
आएकै छैन।
सेयरै भएको छैन।
यो अर्कै आयो फेरि, यो अर्कै आयो फेरि।
पावर पोइन्ट भनेर आइरहेछ?
छ सर।
आइरहेछ सर।
आइरहेछ है। यो आउनलाई पनि टाइम लाग्ने रहेछ। यो खुल्नलाई पनि कति टाइम लिएछ है। देखिरहनु भएछ?
छ सर।
देखिरहेछ है। यो चाहिँ इन्ट्रोडक्सनको दिएको भयो। अलिकति फेरि माथि गयो हामी। यो simple gas turbine is comprises of three main section, a compressor, combustor and a power turbine. हाम्रो यो ग्यास टर्बाइनमा मुख्य चाहिँ के के हुने भयो त? अघि भने जस्तै कम्प्रेसर हुने भयो, कम्बस्टर हुने भयो एन्ड पावर टर्बाइन हुने भयो है। The gas turbine operates on the principle of Brayton cycle, where compressed air is mixed with fuel and burned with under constant pressure condition. The resulting hot gases is allowed to expand through a turbine to perform work. In a 33% efficient gas turbine, approximately two-thirds of this work is spent compressing the air. The rest is available for the work, that is mechanical drive, electrical generation. अघि भने जस्तै यो चाहिँ ग्यास टर्बाइनमा मुख्य तिनवटा कम्पोनेन्ट्सहरू हुने भयो। तिनवटा कम्पोनेन्ट्सहरूमा यो कम्प्रेसर भयो, त्यसपछि कम्बस्टर अथवा कम्बसन च्याम्बर र पावर टर्बाइन अथवा चाहिँ टर्बाइन भयो। त्यो टर्बाइनले चाहिँ हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ। अब टाइप्स अफ टर्बाइन हेर्ने हो भने विभिन्न किसिमको टर्बाइनहरू हुनसक्छ। त्यस्तै स्टिम टर्बाइन हुनसक्छ, स्टिमको प्रेसरले गर्दाखेरि अपरेट हुने। त्यस्तै वाटर टर्बाइन हुनसक्छ, वाटरको प्रेसरले गरेर टर्बाइनलाई घुमाउने, जस्तै हाम्रो इलेक्ट्रिसिटी निकाल्ने ठाउँमा वाटर टर्बाइनहरू प्रयोग गरिन्छ। त्यस्तै अब विन्ड टर्बाइनहरू पनि प्रयोग गरेको हुनसक्छ, त्यहाँबाट पनि इनर्जी जेनेरेट गर्न सकिन्छ। यो टर्बाइन विभिन्न किसिमको टर्बाइनहरू छन् भनेर देखाएको भयो। त्यस्तै अब हामीले हेर्ने भने एडभान्टेजेस अघि पहिला यही छ। अघि भने जस्तै यो चाहिँ अब टर्बाइन, ग्यास टर्बाइन र मुख्य कम्पोनेन्ट्सहरू कम्प्रेसर हुने भयो, कम्बसन च्याम्बर र टर्बाइन र साफ्ट। यहाँ साफ्टले कम्प्रेसर र टर्बाइन जोडिएको छ। त्यस्तै अब हामी यो 10 अहिले देखिराख्नु भएछ यो स्लाइड?
सर छ।
सर भइरहेछ सर।
है? भइरहेछ। यसमा चाहिँ यो ब्राउटन साइकल, जेट इन्जिन अथवा ग्यास टर्बाइन चाहिँ ब्राउटन साइकल अनुसार चाहिँ चल्छ होइन। यसमा चाहिँ यो ब्राउटन साइकल दुई किसिमको हुन्छ, ओपन ब्राउटन साइकल र क्लोज ब्राउटन साइकल दुई किसिमको हुन्छ। यसमा चाहिँ अब यो ग्यास टर्बाइन ओपन साइकलमा चाहिँ कम्प्रेसर हुने भयो, कम्प्रेसर र टर्बाइन एउटै साथमा जोडिएको हुन्छ। जब कम्प्रेसर घुम्छ टर्बाइन घुम्न सक्छ, जब टर्बाइन घुम्छ कम्प्रेसर घुम्न सक्छ। त्यसपछि यो कम्बसन च्याम्बर हुन्छ, कम्बसन च्याम्बरमा एयर र फ्युल मिक्स हुन्छ अनि त्यहाँ air fuel mixture of air fuel चाहिँ बर्निङ हुन्छ। त्यो बर्निङ एयर फ्युल मिक्सचर फेरि टर्बाइनतिर जान्छ। अब यसमा चाहिँ काम गर्दाखेरि सुरुमा चाहिँ हामीले टर्बाइनलाई घुमाउनुपर्छ अथवा स्याफ्टलाई घुमाउनुपर्छ। स्याफ्टलाई घुमाइसकेपछि टर्बाइन घुम्छ र कम्प्रेसर, जब कम्प्रेसर घुम्छ, कम्प्रेसर घुमिसकेपछि कम्प्रेसरको सक्सन लाइनबाट अथवा सक्सन पोर्टबाट एटमोस्फियरबाट चाहिँ एयर चाहिँ एटमोस्फियरिक एयर चाहिँ कम्प्रेसरले सक्सन गर्छ। त्यो एटमोस्फियरिक सक्सन गरेको एटमोस्फियरिक एयरलाई कम्प्रेसरले कम्प्रेस गर्छ। कम्प्रेस गरिसकेपछि कम्प्रेस एयरलाई चाहिँ यो कम्बसन च्याम्बरमा पठाउँछ। जब कम्बसन च्याम्बरमा पठाउँछ, कम्बसन च्याम्बरमा त्यहाँ चाहिँ फ्युल सिस्टमबाट फ्युल पनि इन्जेक्ट गरेको हुन्छ अथवा फ्युल चाहिँ पठाएको हुन्छ। यसरी चाहिँ कम्बसन च्याम्बरमा एयर र फ्युल मिक्स हुन्छ। एयर फ्युल मिक्सचर हुँदाखेरि यहाँ एयर फ्युल मिक्सचरलाई इग्नाइट गरिन्छ। जब एयर फ्युल मिक्सचर इग्नाइट हुन्छ, इग्नाइट भइसकेपछि एयर फ्युल मिक्सचर चाहिँ बल्न थाल्छ। जब एयर फ्युल मिक्सचर बल्छ त्यहाँ ब्लास्ट भएर प्रेसर, टेम्परेचर र प्रेसर बढ्छ। जब टेम्परेचर र प्रेसर बढ्छ अनि त्यो प्रेसराइज ग्यास अथवा एयर फ्युल मिक्सचरको ग्यासले ग्यासको प्रेसरलाई त्यो टर्बाइनको ब्लेडलाई घुमाउँछ। जब टर्बाइनको ब्लेड घुम्छ, टर्बाइनको ब्लेड घुमिसकेपछि टर्बाइनको यो साफ्ट घुम्छ। टर्बाइन साफ्ट घुमेपछि अनि यो कम्प्रेसर पनि घुम्छ। अनि जब यो एक्जस्ट, जब ग्यास यो प्रेसराइज ग्यासले टर्बाइनलाई घुमाउँछ, अनि टर्बाइनलाई घुमाइसकेपछि यहाँ प्रेसर केही लस भइसकेको हुन्छ। अनि त्यसपछि एक्जस्ट ग्यास चाहिँ एटमोस्फियरमा फालिन्छ। अनि त्यसपछि फेरि यहाँ कम्प्रेसर घुमिराख्दाखेरि कन्टिन्युसली एयरलाई चाहिँ सक्सन गरिरहेको हुन्छ र कन्टिन्युसली एयरलाई कम्प्रेस गरिरहेको हुन्छ। अनि त्यो कम्प्रेस एयर कन्टिन्युसली चाहिँ यो कम्बसन च्याम्बरमा गइरहेको हुन्छ। त्यस्तै फ्युल पनि कन्टिन्युसली कम्बसन च्याम्बरमा गइरहेको छ र यो कन्टिन्युसली इग्नाइट भइरहेको हुन्छ। अनि त्यसपछि यो gas air fuel mixture, burning of air fuel mixture continuously टर्बाइनमा enter गरिरहेको हुन्छ र टर्बाइनलाई घुमाइरहेको हुन्छ। अनि टर्बाइनलाई घुमाइसकेपछि एक्जस्ट ग्यास एटमोस्फियरमा फालेको हुन्छ। यसरी चाहिँ कम्प्रेसरमा नयाँ न्यू एयर चाहिँ कम्प्रेसरमा जान्छ, नयाँ नयाँ हावा चाहिँ कम्प्रेसरमा जाने हुन्छ यो ओपन ब्राउटन साइकलमा। त्यस्तै क्लोज ब्राउटन साइकलमा हेर्ने हो भने एउटा चाहिँ ओपन ब्राउटन साइकलमा नभएको एउटा थप हिट एक्सचेन्ज चाहिँ यहाँ थपिएको छ कम्प्रेसर र टर्बाइनको बिचमा। यसरी हेर्दाखेरि जब कम्प्रेसर घुम्छ, कम्प्रेसर घुमिसकेपछि हिट एक्सचेन्जरबाट कुल भइसकेको एयर, मानव चाहिँ अब यहाँ एयर स्ट्यान्डर्ड इफिसियन्सीमा हामीले हेर्ने हो भने एयरलाई चाहिँ यो कम्प्रेसरले जुन एयर चाहिँ हिट एक्सचेन्जरबाट आएको हुन्छ, कम्प्रेसर घुम्दाखेरि एयरलाई सक्सन गर्छ र कम्प्रेस अनि त्यसपछि त्यो एयरलाई कम्प्रेस गर्छ। अनि कम्प्रेस एयरलाई कम्प्रेसरले हिट एक्सचेन्जरमा डेलिभर गर्छ। यो हिट एक्सचेन्जर 2 र 3 को बिचमा जुन हिट एक्सचेन्जर छ त्यहाँ पठाउँछ। यहाँ चाहिँ कन्सट्यान्ट प्रेसरमा हिट एडेड गरिन्छ। हिट एडेड गरिसकेपछि अनि त्यो ग्यास चाहिँ एक्सपान्ड हुन्छ अथवा चाहिँ एयरमा हिट थपिसकेपछि त्यो एयर तातो हुन्छ। त्यो तातो भएको प्रेसराइज एयर अनि टर्बाइनमा जान्छ, टर्बाइनलाई घुमाउँछ। टर्बाइनलाई घुमाइसकेपछि त्यो एयर पछि चाहिँ यो हिट एक्सचेन्जरमा आउँछ। हिट एक्सचेन्जरमा हिट सिङ्कको माध्यमबाट हिट रिलिज हुन्छ, हिट चाहिँ फालिन्छ। अनि हिट फालिसकेपछि त्यो जुन कुल एयर छ त्यो कुल एयरलाई फेरि कम्प्रेसरले तान्छ। यसरी चाहिँ यो वर्किङ मिडियम जुन यो ग्यास साइकलमा प्रयोग हुने वर्किङ मिडियम छ त्यो एटमोस्फियरमा फालिँदैन, यही सिस्टमभित्र चलिरहने भएकोले यस्तोलाई हामी क्लोज ब्राउटन साइकल चाहिँ भन्छौँ। यसलाई चाहिँ हामी यो साइकलको रूपमा हेर्दाखेरि एयर चाहिँ प्रयोग भएको हामी मान्छौँ, चाहिँ एयर फ्युल मिक्सचर प्रयोग नभइकन एयरको प्रयोग भएको हामी मान्छौँ है। तर वास्तविक इन्जिनहरूमा एयर र फ्युल चाहिँ मिक्सिङ हुन्छ। यो क्लोज ग्यास साइकल देखाएको छ। यसमा चाहिँ अघि भने जस्तै हिट एक्सचेन्जर एउटा ओपन साइकलमा नभएको हिट एक्सचेन्जर एउटा थपेको छ, जहाँबाट हिट फालिन्छ अथवा चाहिँ क्यु आउट हुन्छ अथवा चाहिँ यो वर्किङ मिडियममा भएको हिटलाई एटमोस्फियरमा फालिन्छ अथवा बाहिर फालिन्छ। अनि त्यो कुल एयरलाई फेरि कम्प्रेसरले तानेर हिट एक्सचेन्जरमा पठाउँछ। अनि यहाँ हिट एडेड हुन्छ। अनि हिट एडेड भएपछि एयर चाहिँ तातो हट एयरको रूपमा कन्भर्ट हुन्छ। त्यो हट एयरले फेरि टर्बाइनलाई घुमाउँछ। अनि टर्बाइनलाई घुमाइसकेपछि त्यहाँ केही टेम्परेचर र प्रेसर लस हुन्छ। त्यसपछि फेरि हिट एक्सचेन्जरमा त्यो एयर हिट एक्सचेन्जमा गएर हिट एक्सचेन्जरमा एयरको हिट फालिन्छ, त्यसपछि फेरि कम्प्रेसरमा जान्छ। यसरी वर्किङ मिडियम चाहिँ यस साइकलभित्र मात्रै गइरहेको हुन्छ। यसमा नयाँ वर्किङ मिडियम चाहिँ थप हुँदैन, जहिले पनि एउटै वर्किङ मिडियम चाहिँ यो सिस्टमभित्र घुमिरहेको हुन्छ। अब यहाँ चाहिँ हामीले जेट टर्बाइनमा हेर्ने हो भने, यो रियल टर्बाइनमा हेर्ने हो भने यो इनलेट, यो चाहिँ यो कम्प्रेसर देखाएको छ। यसमा मल्टी स्टेज कम्प्रेसरको चाहिँ प्रयोग भएको हुन्छ। मल्टी स्टेज कम्प्रेसरको प्रयोगले गर्दाखेरि एयरलाई चाहिँ हाई प्रेसरमा कम्प्रेस गर्न सकिन्छ अथवा एयरलाई चाहिँ बढी प्रेसरमा कम्प्रेस चाहिँ गरेर यो कम्बसन च्याम्बरमा डेलिभरी गर्न सकिन्छ। यहाँ कम्बसन च्याम्बर, यो कम्बसन च्याम्बर भयो। यो कम्बसन च्याम्बरमा कम्प्रेस एयर गइरहेको हुन्छ अनि यहाँ फ्युल एडेड पनि भइरहेको हुन्छ र हिट एडेड पनि यो कम्बसन च्याम्बरमा हुन्छ। त्यो कन्सट्यान्ट प्रेसरमा हिट एडेड हुन्छ। अनि त्यसपछि त्यो एयर फ्युल मिक्सचर बर्न भइसकेपछि त्यो बर्निङ अफ एयर फ्युल मिक्सचरको टेम्परेचर र प्रेसर एकदम बढेको हुन्छ। त्यो टेम्परेचर हाई प्रेसर र हाई टेम्परेचर भएको ग्यासेसले यो टर्बाइनको ब्लेडलाई घुमाउँछ। टर्बाइनको ब्लेडलाई घुमाइसकेपछि अनि एक्जस्टतिर एटमोस्फियरतिर फालिन्छ। वास्तवमा जेट प्लेनमा हुने यो स्ट्रक्चर चाहिँ यहीँ देखाएको जस्तो नै हुन्छ यहाँ।
यो पनि अब कम्पोनेन्ट्सहरू देखाएको भयो, रियल इन्जिनको ग्यास टर्बाइनको कम्पोनेन्ट्सहरू देखाएको भयो। यसमा यो स्याफ्ट देखाएको छ, स्याफ्ट छ। त्यसपछि यो कम्प्रेसरहरू, मल्टिस्टेज कम्प्रेसरहरू देखाएको छ, कम्प्रेसर, त्यसपछि कम्बसन च्याम्बर पनि देखाएको छ। त्यस्तै यहाँ रातो टर्बाइन पनि देखाएको छ। यो चाहिँ रियल ग्यास टर्बाइनमा हुने ग्यास जेट टर्बाइनहरू भयो। त्यस्तै यो ओपन साइकल सिस्टम देखाएको छ। यसमा अघि भने जस्तै एयर, अब ठ्याक्कै वर्किङ प्रिन्सिपलमा हेर्ने हो भने यो हाई प्रेसर फ्रेस एयर चाहिँ कम्प्रेसरमा इन्टर हुन्छ अनि फ्रेस एयर कम्प्रेसरमा इन्टर भइसकेपछि कम्बसन च्याम्बरमा कम्प्रेसरले एयरलाई कम्प्रेस गर्दै कम्बसन च्याम्बरमा पठाउँछ। कम्बसन च्याम्बरमा फ्युल चाहिँ इन्जेक्ट गरिन्छ अनि इन्जेक्टेड फ्युल र एयर मिक्स हुन्छ अनि त्यो मिक्सिङ एयर फ्युल मिक्सचरलाई फेरि टर्बाइनमा पठाउँछ अनि टर्बाइनले हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ र टर्बाइन घुम्छ अनि कम्प्रेसर पनि घुम्छ अनि त्यो एक्जस्ट ग्यासेसहरू टर्बाइनलाई घुमाइसकेपछि कम्बसन प्रडक्टको रूपमा बाहिर निस्किन्छ। यो देखाएको भयो। यसको ग्यास टर्बाइनको फिचर्सहरूमा gas turbine is use in aircraft propulsion and electric power generation. यो चाहिँ एयरक्राफ्टहरूमा पनि प्रयोग गरिन्छ, जेट इन्जिनको रूपमा प्रयोग गरिन्छ, त्यस्तै इलेक्ट्रिक पावर जेनेरेसनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसको high thermal efficiency up to 44%, 44%सम्म thermal efficiency हुनसक्छ। Suitable for combined cycles with steam power plant, steam power प्लान्टसँग पनि कम्बाइन गर्न सकिन्छ भनेर भने चाहिँ यो high power to weight ratio, high reliability, long life, power weight ratio पनि बढी छ, यसको रिलायबिलिटी पनि हाई छ र लङ लाइफ हुनसक्छ भनेर भनेको छ। त्यस्तै startup time about 2 minute compare to 4 hour for steam propulsion. Steam सिस्टममा यो स्टार्ट गर्न जेट टर्बाइन, यो टर्बाइन स्टिम टर्बाइन स्टार्ट गर्न टाइम लाग्छ भने यो जेट टर्बाइन स्टार्ट गर्नलाई टाइम लाग्दैन भनेर भनेको छ है। High back work ratio, ratio of compressor work to the turbine work up to 50% compare to a few present in the steam power plant. Steam power plant भन्दा यो राम्रो देखिएको छ। यो चाहिँ ब्राउटन साइकल, पहिला चाहिँ ब्राउटन इन्जिनलाई चाहिँ इन्जिनमा मात्रै प्रयोग गरिन्थ्यो, अहिले ब्राउटन साइकललाई जेट इन्जिनमा पनि प्रयोग गरेको देखिन्छ। यो अघि नै गयो है ब्राउटन टाइप इन्जिन। यसमा चाहिँ अब साइकलकै रूपमा हेर्ने हो भने यसमा चारवटा साइकल, यो चाहिँ ब्राउटन साइकललाई हेर्ने हो भने यसमा साइकलमा चारवटा प्रोसेसहरू छन् यो ब्राउटन साइकलमा। The ideal Brayton cycle is made of a four internally process, चारवटा रिभर्सिबल प्रोसेसहरू हुन्छ जुन चाहिँ पिभी डायग्राम र टिएस डायग्राममा दिएको छ। यसमा चाहिँ 1 नम्बर 1 र 2 इजेन्ट्रोपिक कम्प्रेसन, 1 र 2 चाहिँ कम्प्रेसन छ, इजेन्ट्रोपिक कम्प्रेसन अथवा चाहिँ इरिभर्सिबल एडियाबेटिक कम्प्रेसन चाहिँ देखाएको छ। अनि त्यसपछि 2 र 3, पोइन्ट 2 र 3 जहाँ हिट कन्सट्यान्ट प्रेसरमा हिट एडिसन गरिन्छ, त्यो चाहिँ कन्सट्यान्ट प्रेसर हिट एडिसन भयो। 2 र 3 कन्सट्यान्ट प्रेसर हिट एडिसन, जब 2मा पुग्छ हिट एडिट गर्न थाल्छ, 3सम्म हिट एडिट गर्छ। यसमा चाहिँ डिजेल इन्जिनमा जस्तै कन्सट्यान्ट प्रेसरमा हिट एडेड गरिन्छ। त्यस्तै 3 र 4, 3 र 4 इजेन्ट्रोपिक एक्सपान्सन भयो, हिट एडेड गरिसकेपछि त्यसको ग्यासलाई चाहिँ अथवा एयरलाई चाहिँ एक्सपान्डेड गरिन्छ, त्यो पनि कन्सट्यान्ट 3 र 4 इजेन्ट्रोपिक एक्सपान्सन भयो। त्यस्तै 4 र 1, 4 र 1 भनेको कन्सट्यान्ट प्रेसर हिट रिजेक्सन, यसमा चाहिँ 4 र 1मा कन्सट्यान्ट प्रेसरमा हिट रिजेक्ट गरिन्छ भनेपछि 1 र 2 इजेन्ट्रोपिक कम्प्रेसन भयो। कम्प्रेसन गर्दाखेरि टेम्परेचर र प्रेसर चाहिँ बढ्दै गएको देखाएको छ। यो पिभी डायग्रामले प्रेसर बढाएको देखाएको छ भने भोल्युम घटेको प्रेसर बढेको देखाएको छ। त्यस्तै 2 र 3 constant heat pressure, constant pressure heat addition, 2 र 3मा हिट एडिसन कन्सट्यान्ट प्रेसरमा हिट एडेड गरेको कारणले गर्दाखेरि यहाँ टेम्परेचर चाहिँ टिएस डायग्राममा टेम्परेचर धेरै बढेको देखाएको छ। त्यस्तै तर प्रेसर चाहिँ कन्सट्यान्ट हुन्छ, भोल्युम चाहिँ बढेको छ। भनेपछि हिट एडेड कन्सट्यान्ट प्रेसरमा हिट एडेड गर्दाखेरि भोल्युम चाहिँ बढ्छ तर टेम्परेचर पनि सोही अनुसार बढेको छ। त्यस्तै 3 र 4मा हिट रिजेक्सनको कारण, एक्सपान्सनको कारणले गर्दाखेरि एक्सपान्सन हुँदाखेरि टेम्परेचर र घटेको देखाएको छ। एक्सपान्सनमा टेम्परेचर र प्रेसर घटेको छ, भोल्युम चाहिँ बढेको छ। त्यस्तै हेर्ने 4 र 1, 4 र 1मा कन्सट्यान्ट प्रेसर हिट रिजेक्सन, 4 र 1मा हिट रिजेक्ट चाहिँ गरिन्छ। त्यो हिट रिजेक्ट गर्दाखेरि कन्सट्यान्ट प्रेसरमा हिट रिजेक्ट गर्दाखेरि भोल्युम चाहिँ घटेको छ तर टेम्परेचर पनि घटेको यहाँ देखाएको छ। यो चाहिँ हामीले पिभी र टिएस डायग्रामबाट पत्ता लगाउन चाहिँ सक्छौँ। यो चाहिँ ब्राउटन साइकलको एक्सप्लेन गरेर भन्दाखेरि यो चारवटा प्रोसेसेसहरू हामीले एक्सप्लेन गर्नुपर्छ। यहाँ चाहिँ अब यो साइकलहरूमा एयरलाई वर्किङ मिडियमको रूपमा लिन्छ। एक्चुअल साइकलमा एयर फ्युल मिक्सचर प्रयोग हुन्छ भने यो आइडियल साइकलमा वर्किङ मिडियम एयर हो। एयर लिने भएको कारणले गर्दाखेरि यसमा 1 र 2मा एयरलाई कम्प्रेस गरिन्छ र हिट एडेड, एयरलाई कम्प्रेस गरिसकेपछि प्रेसर र टेम्परेचर बढ्छ। त्यस्तै 2 र 3मा जो त्यो कम्प्रेस एयरमा हिट एडेड गरिन्छ, हिट एडेड गरेको कारणले गर्दाखेरि टेम्परेचर चाहिँ बढ्छ, टेम्परेचर चाहिँ एकैचोटि टेम्परेचर बढ्छ। त्यसपछि त्यो एयरमा हिट एडेड गरेपछि त्यो एयर तातिन्छ अनि एयर तातिसकेपछि त्यो एयरलाई एक्सपान्सन गर्न दिइन्छ। जस्तै 3 र 4मा एयरको कारणले गर्दाखेरि एक्सपान्ड भएको छ। अब पिस्टन छ भने एक्सपान्ड हुने भयो, त्यसमा अब उतातिर चाहिँ ग्यास टर्बाइनमा चाहिँ एक्सपान्ड गर्न दिएको छ। यसरी एक्सपान्ड गर्न दिँदाखेरि त्यसको प्रेसर र टेम्परेचर पनि घटेको देखाएको छ। एयरको प्रेसर र टेम्परेचर पनि घट्छ। त्यस्तै 4 र 1मा हिट रिजेक्ट गरेको कारणले गर्दाखेरि टेम्परेचर पनि घटेको छ। प्रेसर कन्सट्यान्ट प्रेसरमा हिट रिजेक्सन गरेको कारणले गर्दाखेरि प्रेसर चाहिँ कन्सट्यान्ट रहन्छ तर भोल्युम घटेको छ, एयरको भोल्युम चाहिँ घटेको छ, त्यस्तै टेम्परेचर पनि घटेको देखाएको छ। यो चाहिँ आइडल ब्राउटन साइकलको साइक्लिक प्रोसेसेसहरू भयो, जसमा चाहिँ चारवटा प्रोसेसहरू रहेको छ। यसमा यो पिक्चरमा हेर्ने हो भने 1 र 2 यसमा एयर कम्प्रेसन इजोबारिक प्रोसेस पनि भन्न सक्छौँ हामी। होइन, पहिलो चाहिँ यो एडियाबाटिक कम्प्रेसन भयो। 1 र 2, 1 र 2मा एडियाबाटिक कम्प्रेसन, फ्रेस एयरलाई कम्प्रेसरलाई तानिन्छ, त्यस तानेर कम्प्रेसरमा एयरलाई कम्प्रेस गर्ने भएकोले त्यसलाई हामी एडियाबाटिक कम्प्रेसन प्रोसेस अथवा इजेन्ट्रोपिक कम्प्रेसन भन्छौँ। त्यसपछि 2 र 3, 2 र 3 कहाँ हुन्छ त? 1 र 2 प्रोसेस चाहिँ कम्प्रेसरमा हुन्छ अनि 2 र 3 process heat addition at constant pressure, heat addition या कम्बसन च्याम्बरमा हिट एडिसन हुन्छ। यसलाई कन्सट्यान्ट प्रेसरमा कम्बसन च्याम्बरमा हिट एडेड हुन्छ, कम्प्रेसन च्याम्बरमा हिट एडेड हुन्छ। त्यस्तै 3 र 4 एडियाबाटिक एक्सपान्सन प्रोसेस भयो। यो चाहिँ एक्सपान्सन प्रोसेस कहाँ हुन्छ त भन्दाखेरि यो टर्बाइनमा हुन्छ। यो टर्बाइनमा यो हट एयरले टर्बाइनलाई कम्प्रेस्ड हाई टेम्परेचर हाई प्रेसरको हट एयरले टर्बाइनलाई घुमाउँछ। टर्बाइनलाई घुमाउनु भनेको मतलब यहाँ adiabatic expansion, adiabatic process expansion अथवा इजेन्ट्रोपिक एक्सपान्सन भयो। इजेन्ट्रोपिक एक्सपान्सनमा हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गरिन्छ। त्यसपछि 4 र 1, 4 र 1 हुन्छ। यतातिर यो ओपन साइकल भएकोले यहाँ देखाएको त छैन, तर यहाँ तल हेर्दाखेरि यो डट डट लाइनमा देखाएको छ, यो ओपन साइकल भएर देखाएको भयो। यो 4 र 1 प्रोसेसमा हिट रिजेक्सन गरिन्छ, यो चाहिँ कन्सट्यान्ट प्रोसेसमा हिट रिजेक्सन गरिन्छ अथवा एयरलाई, यो हट एयरलाई एटमोस्फियरमा फालिन्छ भनेर देखाएको भयो। भनेको मतलब चाहिँ कम्प्रेसरमा एडियाबाटिक कम्प्रेसर हुन्छ अथवा इजेन्ट्रोपिक प्रोसेस हुन्छ। यो कम्बसन च्याम्बरमा हिट एडेड हुन्छ, त्यस्तै टर्बाइनमा हिट यो चाहिँ एक्सपान्सन प्रोसेस हुन्छ। त्यस्तै 4 र 1मा एटमोस्फियरमा एयर फाल्दाखेरि, कन्सट्यान्ट प्रेसरमा एटमोस्फियरमा एयर फाल्दाखेरि त्यो isobaric process at constant process अथवा हिट रिजेक्सन चाहिँ एटमोस्फियरमा हुन्छ अथवा 4 र 1मा हिट रिजेक्सन हुन्छ। यो पनि यो क्लोज साइकलको देखाएको भयो। क्लोज साइकलमा हिट एक्सचेन्जर एउटा थपिन्छ, एयरलाई एटमोस्फियरमा फाल्दैन। एकैछिन है।
ए देखिरहनु भएछ है?
देखिरहेछ सर।
यो चाहिँ बुझिरहनु भएछ यो कन्सट्यान्ट प्रेसर कन्सट्यान्ट कहाँ के के हुन्छ ब्राउटन साइकलमा? 1 र 2 के हो ब्राउटन साइकलमा?
Adiabatic process sir.
इजेन्ट्रोपिक process होइन। 2 र 3मा हिट एडेड भयो, कन्सट्यान्ट प्रेसरमा हिट एडेड भयो। 3 र 4मा हिट यो चाहिँ इजेन्ट्रोपिक एक्सपान्सन भयो, त्यसमा चाहिँ एक्सपान्सनको कार्य हुन्छ। अनि 4 र 1मा कन्सट्यान्ट प्रेसरमा हिट रिजेक्सनको देखाएको भयो। यो पिभी डायग्राममा देखाएको भयो, तलको चाहिँ टिएस डायग्राममा देखाएको भयो है। त्यसपछि अब यहाँ Brayton cycle for air standard efficiency, हामीले चाहिँ यहाँ इजेन्ट्रोपिक प्रोसेसमा यो आरपी भनेको चाहिँ प्रेसर रेसियो 1 र 2 इजेन्ट्रोपिक प्रोसेस भयो, यो इजेन्ट्रोपिक प्रोसेस भयो। यो P2 by P1लाई हामी प्रेसर रेसियोको रूपमा लिन सकिन्छ। प्रेसर रेसियो आरपी भनेको प्रेसर रेसियो भयो। अनि 2 र 3 प्रोसेस भनेको इजोबारिक भयो। इजोबारिक भनेको कन्सट्यान्ट प्रेसरमा हिट एडेड भएकोले, यहाँ कन्सट्यान्ट प्रेसर भएकोले 2 र 3लाई इजोबारिक साइकल पनि भन्न सक्छौँ, अथवा चाहिँ इजोबारिक भन्छौँ अथवा कन्सट्यान्ट प्रेसर भन्छौँ, जहाँ चाहिँ हिट एडेड गरिन्छ। त्यस्तै 3 र 4मा इजेन्ट्रोपिक एक्सपान्सन भनेको छ। 3 र 4मा P4 by P3लाई पनि हामी प्रेसर रेसियोको रूपमा लिन सकिन्छ यो चाहिँ होइन। त्यस्तै 4 र 1 चाहिँ कन्सट्यान्ट प्रेसर भएको कारणले गर्दाखेरि यसलाई इजोबारिक प्रोसेस भनिएको छ। त्यस्तै यो चाहिँ अब यो त्यसको यो थर्मल इफिसियन्सीहरू, ब्राउटन साइकलको थर्मल इफिसियन्सीहरू यसरी यो दिएको छ। यो Q thermal efficiency equal to यहाँ लास्टमा हेर्ने भने T equal to thermal efficiency equal to 1 minus, यहाँ राम्रोसँग देखिँदैन जस्तो छ है, T1 ब्राकेटमा T4 slash T1 minus 1 छ। यो राम्रोसँग देखिएको छैन, यो अर्कोमा छ कि यो फर्मुला हाम्रो यो efficiency of Brayton cycle, Brayton साइकलको इफिसियन्सीहरू यो फर्मुलाबाट हामी पत्ता लगाउन सक्छौँ। Efficiency of Brayton cycle continue, त्यसको कन्टिन्यू छ। हामीले यो फर्मुलाहरूबाट ब्राउटन साइकलको इफिसियन्सी पत्ता लगाउन सकिन्छ। इफिसियन्सी भनेको useful work divided by heat input हो। हिट इनपुट यो फर्मुलाबाट हामीले चाहिँ ब्राउटन साइकलको इफिसियन्सी थाहा पाउन सक्छौँ है। त्यसपछि अर्को यहाँ हेर्दाखेरि यो पिक्चरमा हेर्दाखेरि pressure ratio versus thermal efficiency of Brayton cycle दिएको छ। यो प्रेसर रेसियो बढ्दै गएपछि थर्मल इफिसियन्सी बढ्दै गएको देखाएको छ यो चित्रमा। यो पनि यो आरपी प्रेसर रेसियो बढे अनुसार यो थर्मल इफिसियन्सी घटबढ हुन्छ भनेर देखाएको भयो है। यो पनि प्रेसर, यो सबै त चाहिँदैन। यसमा चाहिँ यो प्रेसर रेसियो बढ्दै गएपछि थर्मल इफिसियन्सी बढेको देखाएको छ यहाँ। अनि यो the actual gas turbine cycle differs from the ideal Brayton cycle because of the following reason. Some pressure drop in an actual gas turbine cycle during heat addition and heat rejection process is unavoidable. यो चाहिँ अब हामीले कन्सट्यान्ट प्रेसर एक्चुअल साइकलमा, यो थ्योरिटिकल साइकलमा अथवा आइडियल साइकलमा कन्सट्यान्ट प्रेसर भन्छौँ, तर एक्चुअलमा चाहिँ कन्सट्यान्ट प्रेसर हुँदैन। त्यसमा केही हिट एडिसन र हिट रिजेक्सन हुँदाखेरि केही प्रेसरहरू ड्रप हुन्छ भनेर भनिएको छ। त्यस्तै यो owing to irreversibility such as friction and non-quasi equilibrium operation conditions of actual devices, the work output, actual work input of the compressor will be more and the actual work output from the turbine will be less. यसमा चाहिँ फ्रिक्सन, एक्चुअलमा चाहिँ फ्रिक्सन लसेसहरू हुन्छ भने यो आइडियलमा फ्रिक्सन लसेसहरूलाई काउन्ट गर्दैन र यो actual work input of the compressor will be more, कम्प्रेसरको actual work चाहिँ बढी हुन्छ भनेको छ, तर टर्बाइनको वर्क चाहिँ लेस हुन्छ भनेर भनेको छ। यो चाहिँ एक्चुअल र आइडियल ग्यास टर्बाइनमा, आइडियल ग्यास टर्बाइनमा फ्रिक्सन लेस भनेर मान्छौँ, हिट रिजेक्सन हुँदैन भनेर मान्छौँ भने आइडियल ग्यास टर्बाइनहरूमा यो हिट लसेसहरू हुँदैन, प्रेसर लसेसहरू हुँदैन भनेर मान्छौँ। त्यसै फ्रिक्सन लेस हुन्छ भनेर मान्छौँ भने तर एक्चुअल साइकलहरूमा यो हिट प्रेसर ड्रप हुने, अनि चाहिँ हिट रिजेक्सन र हिट एडिसनमा पनि प्रेसर ड्रप हुन्छ। त्यस्तै चाहिँ फ्रिक्सनको कारणले गर्दाखेरि पनि लसेसहरू हुन्छ भनेर भनिएको छ। यताको त चाहिएन। त्यस्तै एडभान्टेजेस र disadvantages। Advantages of gas turbine. Gas turbine advantage: gas turbine engines have a great power to weight ratio compared to reciprocating engine. Reciprocating engine को तुलनामा ग्यास टर्बाइनमा पावर टु वेट रेसियो चाहिँ धेरै हुन्छ भनेको छ। That is, the amount of power you get out of the engine compare to weight of the engine is self very good. यो चाहिँ power to weight ratio gas टर्बाइनहरूमा reciprocating turbine अथवा इन्जिनमा भन्दा राम्रो छ भनेर भनेछ। Gas turbine engines are also smaller than their reciprocating counterparts of the same power. Same power इन्जिनको, यो ग्यास टर्बाइन इन्जिनको पावर र रेसिप्रोकेटिङ इन्जिनको पावर छ भने ग्यास टर्बाइन चाहिँ रेसिप्रोकेटिङ टर्बाइनभन्दा सानो हुन्छ भनेछ। त्यही भएको कारणले गर्दाखेरि weight to power ratio gas टर्बाइनमा बढी हुन्छ रेसिप्रोकेटिङ इन्जिनमा भन्दा। त्यस्तै अब डिसएडभान्टेजेस यहाँ चाहिँ, the main disadvantage of gas turbine is that compare to a reciprocating engine of the same size, they are expensive. Gas turbine चाहिँ एक्सपेन्सिभ हुने because they spin at such high speed and because of the high operating temperature. Designing and manufacturing gas turbine is a tough problem from both the engineering and materials standpoint. यो ग्यास टर्बाइन पावर वेट रेसियोको हिसाबले राम्रो छ, तर चाहिँ यो रेसिप्रोकेटिङ इन्जिनभन्दा महँगो हुन्छ। यो चाहिँ एकदम हाई स्पिड र हाई टेम्परेचरमा अपरेटिङ हुने कारणले गर्दाखेरि म्यानुफ्याक्चरिङ गर्दाखेरि गाह्रो छ भन्ने मात्रै भयो, तर ग्यास टर्बाइन चाहिँ राम्रो छ। अहिले चाहिँ ग्यास टर्बाइन धेरै प्रयोग भइसकेको छ। Gas turbine also tend to use more fuel when they are idling and they prefer a constant load rather than a fluctuating load. That makes gas turbines great for things like transcontinental jet aircraft and power plants, but explain why you don't have one under the hood of your car. यो चाहिँ प्रायः यसमा idling speed, gas turbine idling स्पिडमा बढी फ्युल चाहिँ खान्छ, तर यो gas turbine prefer a constant load, load constant भयो भने राम्रो मानिन्छ, फ्लक्चुएटिङ भन्दा पनि कन्सट्यान्ट लोड भयो भने राम्रो मानिन्छ। त्यही भएको कारणले गर्दाखेरि यो धेरै लामो डिस्टेन्समा प्रयोग गर्नु पर्यो भने जेट एयरक्राफ्टहरू प्रयोग गरिन्छ। छोटो छोटो दूरीमा भन्दा पनि लामो दूरीमा ग्यास टर्बाइन इन्जिनहरू प्रयोग गर्न सक्ने भएको कारणले गर्दाखेरि यो जेट इन्जिनहरूमा प्रयोग गरेको देखिन्छ। चाहिँ ग्यास टर्बाइनमा यति नै हो। यो ग्यास कन्क्लुजनमा gas turbines are use as thermal power generation as well as in aircraft. यो ग्यास टर्बाइन पावर जेनेरेसनमा, थर्मल पावर जेनेरेसनमा पनि प्रयोग गर्न सकिन्छ, त्यस्तै एयरक्राफ्टहरूमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै gas turbines burns lean air fuel mixtures and cheaper fuel emitting less pollutants. यो एयर फ्युल मिक्सचर कम लिन एयर फ्युल मिक्सचरमा पनि ग्यास टर्बाइन प्रयोग गर्न सकिन्छ अथवा प्रयोग हुन्छ। त्यस्तै यसको फ्युल चाहिँ चिपर पनि हुनुको साथसाथै यो लिन एयर फ्युल मिक्सचरमा बल्ने भएको कारणले गर्दाखेरि पोलुटेन्स, इमिटिङ पोलुटेन्स पनि कम छ भनेर भनिन्छ। त्यस्तै components gas turbines are expensive because they are use in severe condition. Gas टर्बाइनहरू महँगो हुन्छ। त्यस्तै thermal efficiency of gas turbine can be improve by regeneration, intercooling and reheating. यो तिनवटा प्रोसेसहरूबाट रिजेनेरेसन, इन्टरकुलिङ र रिहिटिङको माध्यमबाट थर्मल इफिसियन्सी ग्यास टर्बाइनको बढाउन सकिन्छ भनेर लेखिएको छ। त्यस्तै अब यसको डिफ्रेन्सेसहरू, ग्यास टर्बाइन एन्ड आइसी इन्जिनको डिफ्रेन्सेसहरू यहाँ केही दिएको छ। पहिलोमा perfect balancing of rotating parts. Rotating parts भएको कारणले गर्दाखेरि पार्ट्सहरू पर्फेक्ट ब्यालेन्सिङ गर्न सकिन्छ ग्यास टर्बाइनमा। तर आइसी इन्जिनमा हेर्ने हो भने difficult to balance perfectly. IC इन्जिनमा कम्पोनेन्ट्सहरू, rotating कम्पोनेन्ट्सहरू अथवा मुभिङ कम्पोनेन्ट्सहरूलाई ब्यालेन्स गर्न गाह्रो छ। दोस्रोमा mechanical efficiency is high. Gas टर्बाइनमा mechanical efficiency 95%सम्म हुन्छ भने यो आइसी इन्जिनहरूमा लो हुन्छ, 85% छ भनेर दिएको छ। Torque on the turbine shaft is continuous, no need of flywheel. Gas टर्बाइनमा फ्लाइव्हिलको आवश्यकता पर्दैन किनभने टर्बाइन चाहिँ कन्टिन्युसली घुम्छ र टर्क पनि कन्टिन्युसली उत्पादन गर्छ। त्यसपछि आइसी इन्जिनहरूमा फ्लाइव्हिलको आवश्यकता पर्छ किनभने यसमा चाहिँ पावर स्ट्रोक इन्टरमिडिएटली मात्रै हुन्छ आइसी इन्जिनहरूमा। त्यस्तै ग्यास टर्बाइनमा the weight of gas turbine is of 0.15 kg per kilowatt अथवा चाहिँ यो power weight ratio 0.15 kg per kilowatt हुन्छ भने यो आइसी इन्जिनमा 2.5 kg per kilowatt हुने भयो weight ratio, power weight ratio. त्यस्तै यो ग्यास टर्बाइन हाई आरपिएममा 40,000 आरपिएममा चल्न सक्छ भने आइसी इन्जिनहरू लो आरपिएममा चल्छ। त्यस्तै ग्यास टर्बाइनको म्याक्सिमम प्रेसर 5 बार छ भने आइसी इन्जिनको प्रेसर 60 बार अथवा मोरसम्म हुन्छ। त्यस्तै components of gas turbine are lighter and components are heavier. IC engines components are heavier. Gas turbine can use cheaper fuel and in IC engine higher grade fuels are used to avoid knocking. Gas टर्बाइनहरूमा cheap फ्युलहरू प्रयोग गर्न सकिन्छ तर चाहिँ आइसी इन्जिनहरूमा राम्रो ग्रेडको फ्युलहरू प्रयोग गर्नुपर्छ नकिङ हटाउनको लागि। The exhaust gas is less polluting than IC engine. Gas टर्बाइनको exhaust emission आइसी इन्जिनको भन्दा लेस छ भनेर दिएको छ। त्यसै thermal efficiency is low, 15 to 20% in gas turbine engine and the thermal efficiency of IC engine is 25 to 30%. त्यसै the temperature of gases supplied to the turbine is limited to 1100 Kelvin. Gas temperature can be higher. IC इन्जिनमा gas temperature बढी छ। Blades are in gas turbine, blades are difficult to manufacture and costly. त्यसै आइसी इन्जिनमा piston assembly is cheaper. Special cooling system is required for the turbine blades. त्यसै easy to start, IC engine easy to start. The starting of gas turbine is difficult भनेर यसरी यो ग्यास टर्बाइन र आइसी इन्जिनको डिफ्रेन्सेसहरू यहाँ दिइएको छ। यसमा ग्यास टर्बाइनमा बुझ्नुपर्ने छ। श्रीकाजी?
छैन सर खासै।
यसमा चाहिँ अघि हामीले यो साइकलहरूमा बुझ्नुपर्ने केही छ। यसमा ग्यास टर्बाइनको साइकलहरू, वर्किङ प्रिन्सिपलहरू, यसमा ग्यास टर्बाइन कसरी काम गर्छ भनेर आउँछ। Working principle of gas turbine, main components of gas turbine भन्यो भने एक्सप्लेन गर्न सक्नुहुन्छ या पढेर?
साइकलहरू सकिन्छ सर।
सकिन्छ है। ल, त्यसपछि हामी अर्को टपिकमा जान्छौँ है। त्यस्तै अर्को हाम्रो रहेको छ यो Stirling cycle, idealize Stirling cycle. यो स्टर्लिङ साइकल चाहिँ यो स्टर्लिङ इन्जिनहरूमा पनि प्रयोग गरिन्छ। यो चाहिँ Stirling engine is a close cycle regenerative heat engine which uses an external combustion process, heat exchanger, pistons, a regenerator and a gaseous working fluid contained within the engine to convert heat to mechanical energy. यो स्टर्लिङ इन्जिन धेरै प्रयोग भएको छैन। यो स्टर्लिङ, यो अटो साइकल र डिजेल साइकलहरू इन्जिन, अटो साइकल र डिजेल साइकल इन्जिन आइसकेपछि स्टर्लिङ इन्जिनलाई चाहिँ अब्सोल्युट गर्दै लगेको छ। तर चाहिँ अहिले फेरि यो स्टर्लिङ इन्जिनहरू डेभलप हुँदैछन्। यो स्टर्लिङ इन्जिनहरू यो क्लोज साइकलमा चल्छ र यसमा यो एक्सटर्नल कम्बसन प्रोसेस चाहिँ एक्सटर्नली छ, या इन्टरनली चाहिँ यसमा छैन। यसमा हिट एक्सचेन्जहरू, पिस्टनहरू प्रयोग गरेको हुन्छ अनि वर्किङ फ्लुइडहरू पनि प्रयोग गरेको हुन्छ हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्नको लागि। यसमा अब स्टर्लिङ साइकल, हजुर,
सर, त्यो एक्सटर्नल कम्बसन प्रोसेस भनेको चाहिँ कस्तो हो?
एक्सटर्नल कम्बसन हिट चाहिँ एक्सटर्नली हिटिङ गर्ने। अब हाम्रो इन्टरनल कम्बसन इन्जिनमा सिलिन्डरभित्र हिट के गरिन्छ? हिट कहाँ हुन्छ? इन्टरनल इन्जिनहरूमा हिट सप्लाई कहाँ हुन्छ त? सिलिन्डरभित्र हुन्छ कि बाहिरै हुन्छ?
सिलिन्डरभित्रै हुन्छ।
हिट सिलिन्डरभित्र चाहिँ एयर फ्युल मिक्सचरलाई बालिन्छ होइन?
हजुर।
इन्टरनल इन्जिनहरूमा। एक्सटर्नल इन्जिनहरूमा के हुनु पर्यो त? सिलिन्डर बाहिर फ्युललाई एयरलाई चाहिँ हिटेड गर्नुपर्छ अथवा एयर फ्युललाई हिटेड चाहिँ सिलिन्डर बाहिर गर्नुपर्छ है। यसमा पनि सिलिन्डर बाहिर वर्किङ मिडियमलाई हिटेड गर्ने काम हुन्छ। त्यही भएर यसलाई चाहिँ एक्सटर्नल हिटिङ प्रोसेस भनेको। एक्सटर्नल बाहिर, सिलिन्डरभित्र होइन कि हिट एक्सचेन्जरको माध्यमबाट सिलिन्डर बाहिर नै वर्किङ फ्लोरलाई हिटेड गरिन्छ। अनि वर्किङ फ्लोरलाई हिटेड गर्ने बाहिर नै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ एक्सटर्नल हिटिङ प्रोसेस भनेर भनेको है। यसमा पछि हामी एउटा चाहिँ हेरौँला अथवा चाहिँ अहिले हेरे पनि भयो। यसमा एउटा इन्जिन हेरौँ त, एक्जाम्पल एउटा चाहिँ यसमा खोजौँ। यसमा मैले इन्जिन चाहिँ देखाएको छैन जस्तो छ एकैछिन है। स्लो भइरहेको छ यहाँ चाहिँ। Stirling engine. यो देखिराख्नु भएको छ? यो आइरहेछ?
आछ सर।
आएछ है। यसमा चाहिँ यो यसमा यस्तो खालको इन्जिन हो यो। यो तातो पानी खन्याएको भयो। यो मेकानिजम यहाँ राखेको भयो है।
ल देख्नुभयो नि है, इन्ट्रेस्टिङ लाग्यो?
यस सर, बहुत इन्ट्रेस्टिङ।
बहुत इन्ट्रेस्टिङ हैन।
Yes sir, बहुत इन्ट्रेस्टिङ।
यसमा चाहिँ पोल्युसन हुन्छ त? यस्तोमा पोल्युसन हाम्रो यो आइसी इन्जिनहरू जस्तै पोल्युटेड गर्ला एयरलाई?
गर्दैन सर।
गर्दैन है। अब त्यो हिटिङको कारणले गर्दाखेरि यो फ्लुइडलाई, वर्किङ फ्लुइडलाई हिटिङ गर्नुपर्ने कारणले गर्दा चाहिँ केही केही पोल्युसन चाहिँ होला, तर हाम्रो यो इन्टरनल इन्जिनहरूले जस्तो पोल्युटेन्ट चाहिँ गर्दैन। यो चाहिँ टेम्परेचर डिफ्रेन्सको कारणले गर्दाखेरि वर्क गर्छ भनेर देखाएको छ है। कति इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ चाहिँ यो चाहिँ। त्यही भएर यसलाई चाहिँ एक्सटर्नल कम्बसन प्रोसेस भनेर देखाएको भयो है। यो चाहिँ सिम्पल भयो। पछि चाहिँ तपाईँहरूलाई डिटेलमा हेर्न चाहनुहुन्छ भने यस्तो चाहिँ युट्युबहरू थुप्रै छन्, त्यहाँबाट चाहिँ अध्ययन गर्न सक्नुहुन्छ है त। अब यसमा अब हेर्ने आइडियलाइज स्टर्लिङ साइकल, यसमा पनि अब चारवटा प्रोसेसहरू देखाएको छ होइन।
हस् सर।
यसमा पहिलो यो टिएस डायग्राम भयो, त्यसपछि यताको पिभी डायग्राम दिएको छ। यसमा हेर्ने भने 1 र 2, 1 र 2 isothermal expansion heat addition from external source। 1 र 2मा के छ त? Isothermal expansion heat addition from external source भनेको चाहिँ यो कन्सट्यान्ट टेम्परेचरमा हिट एडेड गरेको छ। अघि चाहिँ हिट तताइरहेको छ नि, त्यो चाहिँ कन्सट्यान्ट प्रेसरमा हिट एडेड गरेको छ। र यसमा चाहिँ इजोथर्मल 1 र 2 भनेको isothermal expansion heat addition from external source, यसमा चाहिँ हिट एक्सटर्नल सोर्सबाट हिट एडिसन गर्ने भयो 1 र 2मा। त्यसपछि अनि 2 र 3, 2 र 3 भनेको चाहिँ के भयो त? Constant volume heat transfer, internal heat transfer from the gas to the regenerator, ग्यासबाट रिजेनेरेटरमा heat transfer भएको भनेर देखाएको छ यो 2 र 3। 2 र 3मा यो त चाहिँ कन्सट्यान्ट प्रेसर, कन्सट्यान्ट भोल्युम भयो, भोल्युम चाहिँ कन्सट्यान्ट भयो, टेम्परेचर र प्रेसर घटेको छ 2 र 3मा। Constant volume heat transfer, heat transfer constant भोल्युममा हुन्छ। Internal heat transfer from the gas to the regenerator, ग्यासबाट रिजेनेरेटरमा heat transfer भएको भनेर भनिएको छ है। त्यस्तै 3 र 4, यो 3 र 4 प्रोसेस भनेको isothermal compression heat rejection to the external sink। 3 र 4, यो 3 र 4 भयो। यसमा चाहिँ पिभी डायग्राममा 3 र 4 यो छ। यसमा चाहिँ के छ त? इजोथर्मल कम्प्रेसन, यसमा कम्प्रेसन चाहिँ heat rejection to the external sink। यसमा 3 र 4मा एक्सटर्नल सिङ्कमा हिट रिजेक्ट गरेको छ, बाहिर चाहिँ हिट रिजेक्ट गरेको छ अथवा एक्सटर्नल सिङ्कमा हिट रिजेक्सन गरेको छ। त्यस्तै 4 र 1, 4 र 1, 4 र 1मा कन्सट्यान्ट भोल्युममा हिट ट्रान्सफर गरेको छ। 4 र 1 होइन, 4 1 constant volume heat transfer, internal heat transfer from the regenerator to the gas, रिजेनेरेटरबाट ग्यासमा हिट ट्रान्सफर भएको छ 4 र 1मा। त्यस्तै 2 र 3मा from gas to the regenerator, ग्यासबाट रिजेनेरेटरमा heat transfer भएको भयो। त्यस्तै 4 र 1मा चाहिँ heat transfer from the regenerator to the gas, यसरी एउटाबाट अर्कोतिर ग्यासमा अथवा कहिले ग्यासबाट चाहिँ रिजेनेरेटरमा हिट ट्रान्सफर हुन्छ, कहिले चाहिँ रिजेनेरेटरबाट ग्यासमा हिट ट्रान्सफर हुन्छ। भनेपछि यसमा चारवटा प्रोसेसहरू हुने भयो। एउटा 1 र 2, 1 र 2 भनेको isothermal expansion heat addition from the external source। 1 र 2मा हिट एक्सटर्नल सोर्सबाट चाहिँ हिट ट्रान्सफर भएको देखाएको छ कन्सट्यान्ट टेम्परेचरमा है, कन्सट्यान्ट टेम्परेचरमा हिट ट्रान्सफर भएको छ 1 र 2मा। 1 र 2 भने चाहिँ यहाँ पिभी डायग्राममा हेर्ने हो भने प्रेसर घटेको छ, भोल्युम चाहिँ बढेको छ, जहाँ चाहिँ हिट एडेड हुन्छ। यो चाहिँ कन्सट्यान्ट प्रेसरमा कन्सट्यान्ट टेम्परेचरमा हिट एडेड, यहाँ टिएस डायग्राममा हेर्ने हो भने कन्सट्यान्ट टेम्परेचरमा हिट एडेड भएको छ। र पी र भीको डायग्राम हेर्ने हो भने यसको प्रेसर चाहिँ घट्दै गएको छ, एक्सपेन्सनको कारणले गर्दाखेरि प्रेसर चाहिँ घट्दै गएको छ, भोल्युम चाहिँ बढ्दै गएको देखाएको छ। अनि 2 र 3मा कन्सट्यान्ट भोल्युम हिट ट्रान्सफर भने चाहिँ कन्सट्यान्ट, यहाँ पिभी डायग्राममा हेर्ने हो भने कन्सट्यान्ट भोल्युम भयो, त्यो कन्सट्यान्ट भोल्युम कन्सट्यान्ट छ तर प्रेसर चाहिँ रिड्युस भएको देखिन्छ। त्यस्तै 2 र 3मा हेर्ने, यो टिएस डायग्राममा हेर्ने हो भने टेम्परेचर पनि घट्दै गएको छ, एन्ट्रोपी पनि फरक छ, टेम्परेचर पनि फरक घट्दै गएको देखिन्छ। त्यस्तै 3 र 4मा हेर्ने हो भने कन्सट्यान्ट टेम्परेचर, हजुर
सर, यो 1 र 2मा चाहिँ हिट एड गर्ने भन्नुभयो, त्यसपछि टेम्परेचर चाहिँ सेम हुन्छ भन्नुभयो, कसरी हुन्छ त्यो चाहिँ?
टेम्परेचर यो कन्सट्यान्ट टेम्परेचरमा हिट एडेड गर्ने भनेको।
त्यो चाहिँ कस्तो, हिट एड गरेपछि त टेम्परेचर राइज हुन्छ होइन र?
टेम्परेचर हिट एडेड, हाम्रो ल्याटेन्ट हिट के हुन्छ त्यही कन्सेप्ट होला। ल्याटेन्ट हिटमा हिट कन्सट्यान्ट हुन्छ नि होइन? त्यही सिस्टम होला। अघि त हिट दिइरहेको देखाएको छ नि होइन, हातबाट हिट देखाएर दिइरहेको छ नि।
हजुर।
हिट कन्सट्यान्ट कुन बेला हुन्छ? जस्तै भ्यापोराइजेसन बेलामा त्यो ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन हुन्छ नि होइन, त्यहाँ त हिट त दिइरहेको हुन्छ, तर चाहिँ त्यहाँ भ्यापरमा कन्भर्ट भइरहेको हुनको कारणले गर्दाखेरि टेम्परेचर बढ्दैन नि होइन?
हो।
त्यही सिस्टम हुनुपर्छ यसमा।
हो सर, हो।
तर एक्सपान्सन त यहाँ अब हामीले पिभी डायग्राममा हेर्ने हो भने यहाँ त्यो एक्सपान्सन त भएको छ नि होइन, हिट एडेड छ तर एक्सपान्सन चाहिँ भइरहेको देखाएको छ। बुझ्नुभयो?
अँ सर, बुझ्यो सर।
हजुर। त्यसको मतलब यसमा पनि चारवटै प्रोसेसहरू हुन्छ होइन। यो चारवटै प्रोसेसको कारणले गर्दा एउटा साइकल बन्छ जुन चाहिँ स्टर्लिङ साइकल भनिन्छ। र अघि हामीले जुन इन्जिन हेऱ्यौँ त्यो चाहिँ स्टर्लिङ साइकल इन्जिन भयो है। स्टर्लिङ साइकल इन्जिनबाट पनि इन्जिन चाहिँ चलाउन मिल्ने रहेछ, जसमा चाहिँ अब फरक चाहिँ इन्टरनल कम्बसन इन्जिनमा चाहिँ सिलिन्डरभित्र आगो बालिन्छ होइन, हिट चाहिँ जेनेरेट हुन्छ अथवा हिट एडेड गरिन्छ भने यसमा चाहिँ एक्सटर्नली हिट एडेड गर्ने हो अथवा चाहिँ बाहिरबाट हिट चाहिँ एड गर्ने भयो। त्यसको लागि हिट एक्सचेन्जरको आवश्यकता पर्ने हुन्छ, बाहिरबाट हिट दिनु पऱ्यो नि होइन। एकतिर चाहिँ कुल हुनु पऱ्यो, अर्कोतिर चाहिँ हट हुनु पऱ्यो। त्यो हट र कुल, त्यो हिट रिजेक्सन, यो हिट इन र हिट आउट अथवा हिटको फरकको कारणले गर्दाखेरि यो स्टर्लिङ इन्जिन चाहिँ चल्छ। अनि यो मास के हुन्छ, वर्क के हुन्छ, यो चाहिँ इफिसियन्सी, थर्मल इफिसियन्सीको चाहिँ यो फर्मुलाहरू दिएको छ। यहाँ हिट रिजेक्टेडमा फर्मुला के छ होइन, अनि त्यो हिट रिसिभमा फर्मुला के छ यहाँ दिएको छ। अनि थर्मल इफिसियन्सी, यो स्टर्लिङको थर्मल इफिसियन्सी चाहिँ यो दिएको छ, 1 minus heat rejected divided by heat received। यो फर्मुलाबाट हामीले मास पत्ता लगाउन सकिन्छ, वर्क पत्ता लगाउन सकिन्छ, थर्मल इफिसियन्सी अफ स्टर्लिङ चाहिँ पत्ता लगाउन सकिन्छ। यो एमसिबी भयो, यो T4 minus T1 plus MRT1 log V1 by V2 भयो। हिट रिजेक्टेड भयो MCV T3 minus T2, यो फर्मुला दिएको छ। यो फर्मुलाहरूबाट हामीले thermal efficiency of Stirling cycle, heat rejection र हिट रिसिभ कति हुन्छ त्यो पत्ता लगाउन चाहिँ सक्छौँ, अथवा वर्क कति हुन्छ त्यो पनि पत्ता लगाउन सक्छौँ। यो अनि यो चाहिँ स्टर्लिङ साइकलको थर्मल इफिसियन्सी भनौँ। थर्मल इफिसियन्सी भनेको TH higher temperature minus lower temperature divided by higher temperature भयो। यसमा अर्को एउटा हामीले थाहा पाउनु भयो एडभान्टेजेस अफ स्टर्लिङ इन्जिनहरूमा हेर्ने हो भने it has multi-fuel capability. Any kind of fuel is burn in external combustion engine. Fuel can be change as per need. कुनै पनि फ्युल प्रयोग गर्न सकिन्छ। यो एक्सटर्नल इन्जिन भएको कारणले गर्दाखेरि मल्टिपल फ्युलहरू अथवा मल्टिफ्युल चाहिँ प्रयोग गरेर हिट एडेड गर्न सक्छौँ। वर्किङ मिडियममा हिट एडेड गर्नको लागि मल्टी फ्युलहरू प्रयोग गर्न सक्छौँ अथवा जुनसुकै फ्युलहरू पनि प्रयोग गर्न सक्छौँ। Lower emission of HC and CO but NOx needs control है। एच त्यस्तै higher efficiency compare to SI and CI engine भनेको छ। यसमा 45% at 100 bar and 300 degree centigrade। यसमा हायर एसआई इन्जिन र सिआई इन्जिनमा भन्दा इफिसियन्सी हाई हुन्छ भनेर भनेको छ। त्यस्तै noise free engine as the combustion takes place outside the engine। अर्को फाइदा भनेको starting of the engine is easy and reliable. Different applications auto, ship, generator, refrigerator, heat pump etcetera आदिमा विभिन्न ठाउँमा यो प्रयोग गर्न सकिन्छ। Per load efficiency higher compare to SI and CI engine. यसको चाहिँ इफिसियन्सी हाई छ भनेर देखाएको भए। त्यस्तै अब डिसएडभान्टेजेस के के हुनसक्छ? Complex design of engine requires bigger radiator for the same output compared to SI CI engine.
High cost, slow starting. Engine requires some time to warm up before it can produce useful power. The engine cannot change its power output quickly. यो चाहिँ डिसएडभान्टेजेसहरू भयो यसको। अब यसको चाहिँ आइसी इन्जिन र स्टर्लिङ इन्जिनहरूमा हेर्ने हो भने यो fuel addition, atomize fuel is added in air either before or after compression. यसमा यो अनि स्टर्लिङ इन्जिनमा continuous combustion takes place in combustion chamber and energy is transfer into or out of engine through an heat exchanger. Heat एक्सचेन्जरको माध्यमबाट इन्जिनमा हिट इन हुने र आउट हुने हुन्छ भनेर भन्ने छ होइन। त्यस्तै एस्पेक्ट्स फ्युल भल्भ अर पोर्ट्सको हिसाबमा आइसी इन्जिनमा valves or ports required, Stirling इन्जिनमा valves or ports not required since the gas charge remain permanently inside the engine only. यसमा भल्भ्स र पोर्ट्सहरूको, स्टर्लिङ इन्जिनमा भल्भ्स र पोर्टहरूको आवश्यकता परेन। Speed variation IC engine achieve by controlling the amount of fuel injected or the quantity of fuel mixture. Fuel injected अथवा फ्युल क्वान्टिटीलाई कन्ट्रोलिङ गरेर इन्जिन स्पिड कन्ट्रोल गर्न सकिन्छ। स्टर्लिङ इन्जिनमा control achieve by changing the mass of working gas within the engine. Speed variation गर्नु पऱ्यो भने वर्किङ मास चेन्जिङ गरेर मात्रै स्पिड भेरिएसन गर्न सकिन्छ। Heat rejection achieve by high temperature exhaust gas. High temperature exhaust ग्यासको माध्यमबाट हिट रिजेक्सन हुन्छ भने स्टर्लिङ इन्जिनहरूमा achieve through heat exchanger and hence it requires large cooling system. यसमा चाहिँ हिट एक्सचेन्जरको माध्यमबाट हिट रिजेक्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ कुलिङ सिस्टम, ठुलो कुलिङ सिस्टमको आवश्यकता पर्न सक्छ भन्ने छ स्टर्लिङ इन्जिनमा। त्यस्तै नोइज हेऱ्यो भने आइसी इन्जिनमा noisy due to presence of valves and periodic एक्सप्लोजनको कारणले गर्दाखेरि आइसी इन्जिन नोइजी हुन्छ, तर Stirling engine noise less, smooth working. Cooling system, cooling सिस्टमलाई हेर्ने हो भने sealing of cooling of system not absolutely essential. यसमा चाहिँ कुलिङ सिस्टमको चाहिँ एकदम सिलिङ गर्न आवश्यक छैन भनेको छ, तर Stirling system should be perfectly sealed. Cooling system चाहिँ पर्फेक्टली सिल्ड हुनु आवश्यक छ स्टर्लिङ इन्जिनमा। त्यस्तै सिलिङको हेर्ने, the sealing can done by the use of oil. Internal इन्जिनहरूमा ओइलको प्रयोगबाट पनि अथवा पिस्टन रिङहरूको प्रयोगबाट सिलिङ गर्न सकिन्छ। स्टर्लिङ इन्जिनमा the engine does not use oils since it will cause contamination of the working fluid. Working fluid हुने भएको कारणले गर्दाखेरि सिलिङको आवश्यकता पर्दैन भनेर भनेको छ। यो चाहिँ अब आइसी इन्जिन र स्टर्लिङ इन्जिनको डिफ्रेन्सेसहरू भयो। त्यस्तै अर्को हामीले एउटा टपिक पढ्नुपर्ने चाहिँ assumptions in fuel air cycles. Fuel air साइकलहरूमा जुन हामीले यो एनालाइसिस गरेछौँ, त्यो एनालाइसिस गर्नको लागि यो छ 7-8वटा एजम्सनहरू हामीले गर्नुपर्छ। जस्तै working medium is assumed to be a perfect gas and follows the relation PV equal to mRT. हामीले यो वर्किङ मिडियम, हाम्रो यो वर्किङ मिडियम पर्फेक्ट ग्यास तर एज्युम गर्छौँ। वास्तवमा चाहिँ एक्चुअल इन्जिनहरूमा पर्फेक्ट ग्यास, वर्किङ मिडियम चाहिँ पर्फेक्ट ग्यास हुँदैन, तर हामीले यो फ्युल एयर एनालाइसिस गर्नको लागि एज्युम गर्दाखेरि यो वर्किङ मिडियम चाहिँ पर्फेक्ट ग्यास हो र यो ग्यास रुल फलो गर्छ भनेर हामीले मान्छौँ यो एयर फ्युल साइकलको एजम्सन गर्दाखेरि। त्यस्तै there is, दोस्रोमा there is no change in the mass of the working medium. Mass, working मिडियमको mass change हुँदैन भनेर मान्छौँ, तर हाम्रो एक्चुअल साइकलमा चाहिँ चेन्ज हुन्छ होइन। All the processes that constitute the cycle are reversible. यो चाहिँ एयर स्ट्यान्डर्ड साइकलमा हामीले एनालाइसिस गर्दाखेरि यो सबै साइकलहरू रिभर्सिबल हुन्छ भनेर मान्छौँ, वास्तवमा त्यस्तो चाहिँ रियल साइकलहरूमा चाहिँ हुँदैन। Heat is assumed to be supplied from a constant high temperature source and not from chemical reaction during the cycle. यसमा हामीले एज्युम गर्दाखेरि हिट सप्लाई कन्सट्यान्ट हाई टेम्परेचरमा हिट सप्लाइड गर्छौँ भनेर मान्छौँ, not from chemical reaction during the cycle. Chemical रियाक्सनको कारणले गर्दाखेरि हिट सप्लाइड हुन्छ भनेर हामी मान्दैनौँ भनेर भनेछ यो चाहिँ। त्यस्तै 5 नम्बरमा हेर्ने हो भने some heat is assumed to be rejected to a constant low temperature sink during the cycle. साइकलको क्रममा यहाँ चाहिँ केही हिटहरू लो टेम्परेचर, कन्सट्यान्ट लो टेम्परेचरमा रिजेक्टेड हुन्छ भनेर हामी एज्युम गर्छौँ। त्यस्तै चाहिँ सिक्समा it is assumed that there are no heat losses from the system to the surroundings। हामीले चाहिँ यो एयर स्ट्यान्डर्ड साइकलमा हिट लसेस हुनु, सराउन्डिङमा हिट लसेस हुँदैन भनेर हामी एज्युम चाहिँ गर्छौँ। तर एक्चुअल इन्जिनहरूमा चाहिँ सराउन्डिङमा हिट लसेसहरू हुन्छ। त्यस्तै हामी अर्को चाहिँ the working medium has constant specific heats throughout the cycle। हामीले अर्को एज्युम गर्नुपर्ने चाहिँ यो कन्सट्यान्ट स्पेसिफिक हिट्सहरू कन्सट्यान्ट हुन्छ भनेर मान्छौँ, जस्तै सिपी र सिबीहरू कन्सट्यान्ट हुन्छ भनेर मान्छौँ। त्यस्तै अब फिजिकल कन्सट्यान्ट यो चाहिँ सिपी, सिबी, एम, गामा, अर्को चाहिँ gamma of working medium are the same as those of air at standard atmospheric condition। अनि हामीले चाहिँ एटमोस्फेरिक कन्डिसनमा यो specific heat at constant pressure, specific at constant volume र यो गामाहरू, स्पेसिफिक हिट रेसियोहरू कन्सट्यान्ट हुन्छ भनेर हामी मान्छौँ। तर वास्तवमा चाहिँ assumption are made to simplify to analysis and the result do not agree with those of actual engine। हामी के मान्छौँ त, यो एजम्सनले, यो एजम्सन गर्नुको मुख्य कारण भनेको चाहिँ यो साइकलहरूलाई एनालाइसिस गर्न सजिलो होस् भनेर चाहिँ हामी यो माथिको एजम्सनहरू गर्छौँ र यसले चाहिँ एजम्सन गरिसकेपछि यो एक्चुअल साइकलभन्दा फरक छ भनेर हामी थाहा पाउँछौँ। यो जुन एजम्सन गर्छौँ त्यो एक्चुअल साइकलमा नहुन पनि सक्छ, धेरै कुराहरू एक्चुअल साइकलमा हुँदैन। त्यही भएर हामीले यो साइकलहरू एनालाइसिस गर्नको लागि विभिन्न एजम्सनहरू गर्छौँ। यसमा हामीले पढ्नुपर्ने यति नै हो है। हामीले आज पढ्न खोजेको यति नै हो। यसमा चाहिँ सोध्नुपर्ने केही छ?
छैन सर। सर, अनि यो इक्जाममा कतिवटा साइकलहरू चाहिँ सोध्छ सर?
यो अहिले हामीले एक्जाम भनेको कुनै एक्जाममा?
फाइनल इक्जाममा, बोर्डमा।
फाइनल एक्जाममा त अब सबै पढ्नुपर्छ होइन, साइकलहरू सबै साइकलहरू पढ्नुपर्छ। कुन आउँछ भनेर भन्नै सकिँदैन नि फाइनलमा त। हामीले यो पाँचवटा यो चाहिँ अटो साइकल पढ्नु पऱ्यो, डिजेल साइकल पढ्नु पऱ्यो होइन, यो ब्राउटन साइकल पढ्नु पऱ्यो, अनि चाहिँ स्टर्लिङ साइकल पढ्नु पऱ्यो, अनि चाहिँ अर्को चाहिँ कुन हो, पाँचवटा साइकल छ क्या हो हाम्रो होइन। Otto cycle, diesel cycle, Atkinson cycle, Stirling cycle र ब्राउटन साइकल, पाँचवटा साइकल छ होइन। पाँचवटा साइकलमध्ये कुनै आउन सक्छ नि, कुन पढ्नुपर्छ भन्ने नै होइन। यो साइकलमा अब कुनै एउटा साइकल आउन सक्छ। त्यो साइकलको क्वेसन कसरी आउँछ, अब एक्सप्लेन the auto cycle भनेर आउन सक्छ होइन, explain the diesel cycle भनेर आउन सक्छ।
हजुर सर।
त्यस्तो एक्सप्लेन the diesel cycle आयो भने अब यो साइकलहरूको पूर्ण रूपमा हामीले वर्णन गर्नु पर्यो। जस्तै अब चारवटा साइकलहरू छ भने चारवटा साइकल चाहिँ कुन कुन हो, कन्सट्यान्ट भोल्युम साइकल, कन्सट्यान्ट अब इजोथर्मल साइकलहरू, इजेन्ट्रोपिक साइकलहरू, कन्सट्यान्ट प्रेसर साइकलहरू कुन कुन हो, त्यो चाहिँ हामीले एक्सप्लेन चाहिँ गर्नुपर्छ। 4देखि अब 6 मार्क्ससम्मको आउला आयो भने। What is अब अटो साइकल मात्रै भन्यो भने चाहिँ अब 2 मार्क्सको आउला, what is diesel cycle भन्यो भने 2 मार्क्स आउला, एक्सप्लेन the auto cycle भन्यो भने तपाईँको यो साइकल अटो साइकलको पुरै चारवटा प्रोसेसहरू सबै एक्सप्लेन चाहिँ गर्नु पर्यो। साइकलहरू मध्येबाट कुनै आउन सक्छ, यही भनेर भन्न सक्दैन, पाँचैवटा साइकलहरू पढ्नुपर्छ।
हजुर सर। हजुर सर, बुझेँ सर। अनि हाम्रो कोर्स सकिएको अब?
कोर्स हाम्रो यति नै हो कोर्स चाहिँ होइन।
हजुर।
तपाईँहरूले ट्याली गर्नुभयो कि भएन, कोर्स सिलेबस हेर्नुभयो कि भएन?
हेरे हो सर, हेर्नु त अब, तर अलि अगाडि हेरेको, त्यही भएर।
कोर्स चाहिँ हाम्रो सकिएको छ होइन। पछि अब हेरेर कुनै अब थप्नु पर्यो भने अब थप्न मेरो विचारमा सकियो होला, त्यही पनि म एकपल्ट रिभाइज गर्छु होइन। केही गरी अब छुटिएको छ भने तपाईँहरूलाई इन्फर्म गर्ला, तर मेरो विचारमा सकिएको हुनुपर्छ। हामी सबै च्याप्टर चाहिँ भइसक्यो हामीले।
सर, अब त्यो एसेसमेन्टको चाहिँ के गर्ने, असाइनमेन्ट गर्ने कि के गर्ने भयो सर?
मेरो विचारमा जाँचै लिनु राम्रो हो। जाँच लियो भने तपाईँहरूले पढ्नुहुन्छ, तपाईँहरूले पढिसकेपछि पछि।